प्रभुलाई धन्यवाद भयोस्। त्यसै गरी हामी 1 देखि 10 सम्म हामी एकै स्वरमा यो अध्ययन गर्नेछौँ। अनि शीर्षकमा लेखेको परमेश्वरको धार्मिकता न्याय, सङ्गीत निर्देशकको निम्ति पुत्रको मृत्यु, अनि यो राग अनुसार दाउदको भजन भनेर लेखेको छ। हुन्छ, म 1 2 3 भन्नेछु, हामी एक स्वरमा यसलाई अध्ययन गर्नेछौँ। 1 2 3। हे परमप्रभु, म तपाईँमा रमाउनेछु, उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गाउनेछु। मेरा शत्रुहरू पिठ्यौँ फर्काएर भाग्नेछन्, तिनीहरू तपाईँका सामुन्ने ठक्कर खाएर नष्ट हुन्छन्। किनभने तपाईँले मेरो अधिकार र हामीलाई रक्षा गर्नुभएको छ। सिंहासनमा विराजमान भई तपाईँले सुरक्षा गर्नुभएको छ। जातिहरूलाई तपाईँले प्रशंसा गर्नुभएको। प्रभुलाई महिमा गर्नुहोस्। भजन पढाइबाट साँच्चै नै परमेश्वर अति महान हुनुहुन्छ। यो स्तुति प्रशंसाको समयमा आएको छौँ। अनि भजनमा पनि लेखेको छ होइन, आज स्तुति प्रशंसा गर्दाखेरि आज सबै शत्रुहरू पिठ्यौँ फर्काएर भागेका छन् भनेर भजन सङ्ग्रह लेखिएको छ होइन। हामी स्तुति प्रशंसा चाहिँ हामी एकाग्र भएर एउटै मन भएर हामी स्तुति प्रशंसा गर्छौँ भने हामीमा भएका ती बाधाहरू सबै हटेर जानेछन्, सबै अनि त्यो पिठ्यौँ फर्काएर भाग्नेछन् है। स्तुति प्रशंसामा चाहिँ एकदम शक्ति छ होइन। त्यस कारणले हामी स्तुति प्रशंसामा चाहिँ हामी आधा मन बाहिर आधा मन भित्र गरेर गर्ने होइन, एकाग्र भएर एउटा मन भएर प्रभुतिर हामी सिधा भएर हामी प्रभुलाई उचाल्नेछौँ बल्ल। अनि हाम्रो बिचमा आउने बाधाहरू त्यो सबै भत्किएर पिठ्यौँ फर्काएर भाग्नेछन् स्तुति प्रशंसा होइन। अनि हुन्छ, यो समय स्तुति प्रशंसाको अनि लिड गर्न यो क्वायर ग्रुपका भाइ बहिनीलाई दिनेछु यो समय।
हालेलुया, हालेलुया।
आमेन।
साँच्चै नै हाम्रो परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। यहाँ भजन सङ्ग्रह 9:2 भनिएको छ कि म तपाईमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च प्रभु, तपाईँको नाउँमा म स्तुति गाउनेछु। आमेन। साँच्चै नै हाम्रो जीवित परमप्रभु परमेश्वरमा हामी रमाउँदै गाउँदै स्तुति चढाउनेछौँ, कारण हाम्रो परमप्रभु परमेश्वर स्तुति आराधनाको योग्यको प्रभु हुनुहुन्छ। उहाँ नै हाम्रो एकमात्र हाम्रा सृष्टिकर्ता हुनुहुन्छ। आज स्वर्गको मुनि र मान्छेको बिचमा अरू कुनै नाउँ दिएको छैन, तर केवल येशू ख्रीष्ट भन्ने नाउँ मात्र दिएको छ, जहाँ उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ नै हाम्रो अचम्मको सल्लाहकार हुनुहुन्छ। उहाँ नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ नै अनन्तका पिता र हाम्रा शान्तिका राजकुमार हुनुहुन्छ। त्यसैले आउनुहोस्, यो समय हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। हामी सबैजनाले आफ्नो आँखा बन्द गर्नेछौँ र परमप्रभु परमेश्वरलाई यो समय हामी उचाल्नेछौँ। उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएका आश्चर्य कामको वर्णन यो समय हामी उहाँमा गर्नेछौँ र उहाँलाई हामी आराधना चढाउनेछौँ।
होस्, चाहे मेरो जीवनमा कुनै सुधार होस्, चाहे खाँचो परोस् र चाहे प्रशस्त होस्, म तपाईँको नाउँमा, म तपाईँमा हिँड्नेछु, तपाईँको बाटोमा म हिँड्नेछु, कारण तपाईँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ प्रभु। किनभने तपाईँको मात्रै आज जीवन छ। धन्यवाद।
हुनुहुन्छ। तपाईँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु। हामी तृषित छौँ, हामी तृप्त हुन चाहँदछौँ प्रभु। जसरी तिर्खाएको हरिण जब पानीनिर जान्छ, तब उसले पानीले आफ्नो तृष्णालाई मेटाउँदछ, त्यसरी नै मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाउँदछ र तपाईँले नै मलाई तृप्त बनाउनुहुन्छ, कारण तपाईँ नै हाम्रो जीवनको रोटी, तपाईँ नै हाम्रो जीवनको पानी हुनुहुन्छ। तपाईँलाई जब हामी पिउँदछौँ प्रभु, तब हाम्रो तृष्णा मेट्दछ। हामी तपाईँको नजिक आउँछौँ, तपाईँको नजिक, तपाईँलाई।
तपाईँ पुनरुत्थान हुनुभएको छ प्रभु, यसैले तपाईँले हामीलाई विजय दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विजयीको परमेश्वरलाई हामी सबैजनाले ताली बजाउनेछौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँलाई हामी उचाल्दछौँ यो समय। तपाईँ योग्यको प्रभु हुनुहुन्छ। हालेलुया प्रभु, तपाईँ योग्यको प्रभु हुनुहुन्छ। आज सबातको दिनमा प्रभु पवित्र मानिलिएर तपाईँका छोराछोरीहरूले मिलेर तपाईँको पवित्र वेदीमा स्तुति आराधनाहरू चढाएका छौँ। तपाईँ महिमित हुनुभएको छ प्रभु। हाम्रा यी स्तुति आराधना सुगन्धित धूप सरी फैलिएको छ र तपाईँ महिमित हुनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा आदर, सारा महिमा, सारा प्रशंसा, सारा जय जयकार तपाईँ प्रभुलाई भएको छ, येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, अनि आफ्नो ठाउँमा तपाईँ बसिदिनु होला।